नमस्ते, तपाईलाई म आज एउटा नयाँ किसिमको जादु लिएर आएको छु। धेरै समयपछि तपाईले मेरो यस च्यानलबाट एउटा जादु देख्दै हुनुहुन्छ। म तपाईलाई के जादु देखाउँदैछु भन्दा यहाँनिर एउटा सिक्का छ। यो सिक्कालाई गायब कसरी गरिन्छ भन्ने जादु देखाउँदैछु र अन्तिममा यो जादु पनि सिकाउने छु, त्यसकारण अन्तिमसम्म भिडियो हेरी। एउटा यहाँनिर 2 रुपियाँको नेपाली सिक्का छ, हेर्नुहोस्। मैले यसलाई एउटा पारदर्शी गिलासले लुकाएर जादु देखाउँदैछु। पहिला यो सिक्का यहाँ राखेको छु, देख्नुभयो सिक्का?
हजुर।
यो सिक्का ठिक छ। अब यो सिक्कालाई 2 रुपियाँ सिक्का एउटा कागजमा राखिन्छ।
हजुर।
यसको लागि एउटा रुमाल हुनुपर्छ, एउटा सिसाको यस्तो किसिमको पारदर्शी किसिमको गिलास पनि चाहिन्छ। देखिया छ गिलास? गिलास हेर्नु होला। अनि अब म यो सिक्का तपाईँको अगाडि गायब गराउँछु। यो सिक्कालाई हेर्नुहोस्। अब हेर्नुहोस् है, अब यो त्यसपछि अब यो रुमाल, यो केही छैन, त्यस्तो सिक्का लुकाउन मिल्ने किसिमको रुमाल छैन। अब यो रुमालको सहायताले म यो गिलासबाट तपाईँलाई जादु देखाउँदैछु। म यो गिलासलाई ढाक्दैछु रुमालले, हेर्नुहोला। गिलासलाई रुमालले ढाकियो, सिक्का अहिलेसम्म त्यहीँ छ, हेर्नुहुन्छ। अनि अब म यो गिलासको सहायताले यो सिक्कालाई ढाक्छु। अब हेर्नु होला है, यसलाई टेक्क टेक्क हो अन्तरी मन्तरी जादु मेरा जादु आ कता गइस् ए मेरा जादु आ। ल अब हेर्नु सिक्का, हेर्नु सिक्का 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 ट्याक्क ढाकियो। आ हट, हेर्नु भएको छ। अब हेर्नु है, बिस्तारै हेर्नुहोस्, यताउता नहेर्नु होला। अब म ए रुमाल हेर्नुहोस्, रुमालमा कोही छ सिक्का?
हरायो। छैन छैन।
छ त? छैन। ल अब गिलास हेर्नुहोस्, कति देख्नुहुन्छ सिक्का? कुनै एङ्गलबाट भिडियो घुमाई घुमाई पनि हेर्नु होला। यसको लागि एउटा रुमाल लिने होला, एउटा सिसाको गिलास है। यो सिसाको गिलासमा के छ भन्दा यसो हेर्नु होला, यसलाई एउटा यस्तो किसिमको प्लेन टुक्रालाई ट्याक्कै यसरी सिसाको साइजमा गोलो गराएर काट्नु होला। गोलो गराएर काटिसकेपछि यसको टुप्पोमा त्यो छ नि हामीले अघि काटेको कागज, त्यसलाई ट्याक्क मिलाएर राख्नु होला। यसरी राख्दा के हुन्छ भन्दा यो सिक्का छ, यो सिक्कालाई यहाँ राखिन्छ। अनि त्यसपछि तपाईँले के हुन्छ भन्दा रुमालले ढाक्नु होला। रुमालले नढाक्दा यसरी सिसा उक्काउँदा फेरि तपाईँको यो जुन कागज छ यो कागज देखेर तपाईँको जादु विश्वास नहुन सक्छ। त्यस कारणले यसलाई रुमालले ढाक्नुहुन्छ। रुमाल यस्तो जुन सिसा गिलास छ नि, सिसाको गिलासमा यो जुन हाम्रो कागज छ, यो कागज टाँसिसकेपछि यसलाई ढाक्दा फेरि अब सिक्का त्यहीँ नै रहन्छ, तर पनि हाम्रो नजर कागजमा जान्छ, कागजले सिक्कालाई छेकेको हुन्छ अनि तलको ब्याकग्राउन्ड र माथिको ब्याकग्राउन्ड एउटै देखिन्छ। त्यसकारण यो सिक्का गायब जस्तो देखिन्छ। अब फेरि हेर्नुहोला, यसरी ट्याक्क हामीले सजिलै ढाक्दाखेरि अब सिक्का गायब जस्तो देखिन्छ, तर सिक्का वास्तवमा त्यहीँ रहेको हुन्छ। यस्तो छ, गायब जस्तो देखिन्छ। यसरी जादु गर्न सकिन्छ। यो एउटा कला हो, हजुरले पनि अभ्यास गर्नुहोला। मेरो भिडियो हेरिदिनु भयो, हजुरलाई धन्यवाद।